हेलो एन्ड नमस्ते, let's learn about YouTube च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। यो A to Z vocabulary सिरिजको 11th part हो। आज हामी लेटर एमबाट आउने वर्डहरूको मिनिङ जान्नेछौँ। अघिल्लो भिडियोमा जस्तै आज पनि अन्तिममा तपाईँको लागि क्वेसन छ, त्यसैले ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला र सबै वर्डहरूको मिनिङ सम्झिने प्रयास गर्नुहोला। आजको हाम्रो पहिलो वर्ड छ मेसिन। मेसिन, म्याड पागल, म्यागजिन पत्रपत्रिका, मेल चिठीपत्र, मेन मुख्य, मेनली मुख्य रूपमा, मेन्टेन कायम राख्नु, मेजर प्रमुख, मेजोरिटी बहुमत, मेक बनाउनु, मेकर निर्माता, मेकअप मेकअप, मेल नर अथवा भाले, मल मल, म्यान मानिस, म्यानेज प्रबन्ध गर्नु, म्यानेजमेन्ट व्यवस्थापन, म्यानेजर प्रबन्धक, म्यानर तरिका अथवा ढङ्ग, म्यानुफ्याक्चरर उत्पादक, म्यानुफ्याक्चरिङ उत्पादन गर्नु, मेनी धेरै, म्याप नक्सा, मार्जिन मार्जिन। मार्जिन भनेको सिमाना अथवा अन्तर भन्ने सेन्समा प्रयोग हुन्छ। सिमाना मतलब यसको यो कुनै ठाउँको देशको यस्तो सिमाना होइन, यो यसको कुन सेन्समा प्रयोग हुन्छ एक्जाम्पलबाट हेरौँ। He is on margin of death. He is on margin of death. ऊ मृत्युको सिमानामा छ अथवा ऊ मृत्युको मुखमै छ भन्ने यस्तो सेन्समा प्रयोग हुन्छ। यसको अझ अर्को एक्जाम्पल पनि हेरौँ। He was elected chairman by a narrow margin. He was elected chairman by a narrow margin. ऊ एक कम अन्तरले अध्यक्षमा निर्वाचित भयो। अर्को वर्ड छ मार्क, चिन्ह अथवा निशान, मार्केट बजार अथवा पसल, म्यारिज विवाह, म्यारिड विवाहित, म्यारी विवाह अथवा विवाह गर्नु, मास्क मुकुट अथवा बुर्का, मास जन अथवा रास, म्यासिभ विशाल अथवा अति ठुलो, मास्टर मास्टर, म्याच खेल अथवा सलाई, म्याथ गणित, म्याटर कुरा। यसको एक्जाम्पल छ It is a matter of great public interest. It is a matter of great public interest. यो ठुलो सार्वजनिक चासोको कुरा हो। अर्को एक्जाम्पल पनि छ It's a matter of life and death. It's a matter of life and death. यो जीवन र मृत्युको कुरा हो अथवा छ। मे सक्छ, मेबी हुन सक्छ अथवा सायद, मेयर नगर प्रमुख, मी म, मिल खाना, मिन अर्थ अथवा चाहनु अथवा रुखो, मिनिङ अर्थ, मिनवाइल यसै बिचमा, मेजर नाप, मेजरमेन्ट मापन, मिट मासु, मेकानिजम संयन्त्र अथवा यन्त्र रचना, मिडिया मिडिया अथवा सञ्चारका साधन, मेडिकल चिकित्सा सम्बन्धी, मेडिसिन औषधि, मिडियम माध्यम, मिट भेट्नु, मिटिङ बैठक, मेम्बर सदस्य, मेम्बरसिप सदस्यता, मेमोरी मेमोरी अथवा स्मृति, मेन्टल मानसिक, मेन्सन उल्लेख, मेनु मेनु अथवा व्यञ्जन सूची, मेयरली केवल। यसको एक्जाम्पल छ She was not merely beautiful but also talented. She was not merely beautiful but also talented. उनी केवल सुन्दर थिएनन्, प्रतिभाशाली पनि थिइन्। अर्को एक्जाम्पल पनि छ I merely wanted to see it. I merely wanted to see it. म केवल यो हेर्न चाहन्थेँ। अर्को वर्ड छ मेरी। मेरी भनेको ह्याप्पी हो। यो एक पुरानो वर्ड हो। अहिलेको मोडर्न इङ्ग्लिसमा मेरीलाई ह्याप्पीले पुरै रिप्लेस गरिसकेको छ। जस्तो मेरी क्रिसमस, मेरी क्रिसमस भन्नु नै ह्याप्पी क्रिसमस भन्नु हो, तर यो पुरानो समयदेखि चलिआएको हुनाले यसमा मेरीको प्रयोग गरिन्छ। त्यसैले मेरी भनेको ह्याप्पी भन्ने नै हुन्छ भन्ने बुझे हुन्छ। मेरी भनेको MERRY, मेरी रमाइलो अथवा ह्याप्पी। मेस MESS mess, गडबड अथवा भद्रगोल हुनु। एक्जाम्पल छ, Your room is in a mess, please tidy it. Your room is in a mess, please tidy it. तिम्रो कोठा भद्रगोल छ, कृपया यसलाई सफा गर। म्यासेज सन्देश अथवा खबर। मेटल धातु। Metre metre. Method विधि। मेक्सिकन मेक्सिकन। मिडल बीच अथवा मध्य। माइट हुन सक्छ अथवा सायद। मिल्क दुध। मिलियन 10 लाख। माइन्ड दिमाग। माइन मेरो। मिनिस्टर मन्त्री। माइनर सानो। माइनरिटी अल्पसङ्ख्यक। मिनट मिनेट। मिराकल चमत्कार। यसको एउटा इक्जाम्पल छ, It's a miracle that he survived the accident. It's a miracle that he survived the accident. यो एक चमत्कार हो कि ऊ दुर्घटनाबाट बच्यो। मिरर ऐना। मिस मिस गुमाउनु अथवा अभाव महसुस गर्नु। मिसाइल मिसाइल। मिसन विशेष काम। मिस्टेक गल्ती। मिक्स मिश्रण। मिक्सचर मिश्रण। मोड मोड। मोडल मोडेल अथवा नमुना। मोडरेट मध्यम अथवा ठिक्कैको। यसको इक्जाम्पल छ, Heat the oil over a moderate flame. Heat the oil over a moderate flame. तेललाई मध्यम फ्लेममा अथवा मध्यम ज्वालामा तताउनुहोस्। यसको अर्को सेन्समा पनि यसरी प्रयोग हुन्छ, She must learn to moderate her temper. She must learn to moderate her temper. उनले आफ्नो रिसलाई नियन्त्रणमा राख्न सक्नुपर्छ अथवा ठिक्कको ठाउँमा राख्न सक्नुपर्छ। मोडर्न आधुनिक। मोडेस्ट भद्र अथवा विनम्र। एक्जाम्पल छ, He is modest in his behaviour. He is modest in his behaviour. ऊ आफ्नो व्यवहारमा विनम्र छ। मम आमा। मोमेन्ट पल। मनी पैसा। मनिटर मूल्याङ्कन गर्नु। यसको एउटा इक्जाम्पल छ, We selected him as our monitor. We selected him as our monitor. हामीले उसलाई हाम्रो मोनिटरको रूपमा छान्यौँ। मन्थ महिना। मुड मुड अथवा स्थिति। मुन चन्द्रमा। मोरल नैतिक। Example, He has high moral principles. He has high moral principles. उसँग उच्च नैतिक सिद्धान्त छ। मोर अधिक। मोरओभर यसबाहेक। मर्निङ बिहान। मोर्गिज धितो। MORTGAGE mortgage धितो। एक्जाम्पल छ, It's difficult to get a mortgage on an old house. It's difficult to get a mortgage on an old house. पुरानो घरमा धितो पाउन अथवा धितो राख्न गाह्रो हुन्छ। मोस्टली अधिकतर। मदर आमा। मोसन गति। मोटिभेसन प्रेरणा। मोटर मोटर। माउन्टेन पहाड। माउस माउस अथवा मुसो। माउस भनेको त कम्प्युटरको माउसलाई पनि माउस भनिहाल्यो, अनि अर्को हुन्छ मुसो। माउथ मुख। मुभ चल्नु अथवा हिँड्नु। मुभमेन्ट गति अथवा चाल। मुभी चलचित्र। मच धेरै। मल्टिपल बहु अथवा धेरै नै हुन्छ यो पनि। मर्डर हत्या। मसल मासु अथवा मांसपेशी। म्युजियम सङ्ग्रहालय। म्युजिक सङ्गीत। म्युजिकल साङ्गीतिक। म्युजिसियन सङ्गीतकार। मुस्लिम मुस्लिम। मस्ट गर्नै पर्ने। म्युचुअल पारस्परिक अथवा आपसी। माई मेरो। मिस्ट्री रहस्य। र अन्तिममा छ मिथ पौराणिक कथा। आजको लागि क्वेसन छ, यी वर्डहरूको नेपाली मिनिङ के हो? वर्डहरू छ मियरली, मोर्गिज र माइन। आजको लागि यति नै।
भिडियो मन परेको भए भिडियो लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा फेरि भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Bye bye, take care.